घुम्दो मायाले मौरी घुम्दो केसरले म घुम्दो
धान गाउँ बाली सुकाई,
धान गाउँ बाली सुकाए।
अहिले हामी सैजोलमा छौँ। काठमाडौँदेखि डाइरेक्ट दुनैको टिकट काटेर हामी कसरी सैजोल आइपुग्यौँ मैले अघिल्लो ब्लगमा बताइसकेँ। आज हामी सुलीगढ झरना र सेफोक्सुन्डोको यात्रा गर्दैछौँ। सैजलबाट हामी 2 घन्टामै सुलीगढ झरना पुग्यौँ। झरना देख्ने बित्तिकै हामी टक्क अडियौँ, थकान उडेर गयो, आँखाले शीतलता देख्यो, मनले शान्ति भेटायो, हामी त्यसैमा रमायौँ। झरनाबाट करिब 1 घन्टा हिँडेपछि हामी आइपुग्यौँ नेपालकै सुन्दर गाउँ रिग्मो गाउँ, जहाँ थियो नेपालकै सबैभन्दा गहिरो ताल सेफोक्सुन्डो।
बाली भेला धान गाउँ बाली सुकाई।
सेफोक्सुन्डो देख्ने बित्तिकै हाम्रो यात्रा अवधिभरको थकान हरायो। हामी सेफोक्सुन्डोको निलो रङमै हरायौँ। हामी सेफोक्सुन्डोलाई चारैतिरबाट हेर्दै फोटो भिडियो खिच्दै मस्त रमाइरह्यौँ।
म घुम्दो मायाले मौरी घुम्दो केसरले म घुम्दो
धान गाउँ बाली सुकाई,
धान गाउँ बाली सुकाए कहाँ बगे कर्णाली भेला धान गाउँ।
हामी आफूले बोकेको झोला होटेलमै बिसाई खाना खाई भ्यू पोइन्टतिर लाग्यौँ। जब हामी माथि माथि चढ्न थाल्यौँ, फोक्सुन्डोको आकार पनि बढ्दै बढ्दै गयो। आकार बढेसँगै फोक्सुन्डोले आफ्नो रूप पनि परिवर्तन गर्दै गर्दै लग्यो।
रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो र कसरी यो बल्दो यो सान हाम्रो। रातो र चन्द्र सूर्य जङ्गी निशान।
थर्ड भ्यू पोइन्टबाट देखिने यो दृश्यमा मलाई झन्डा समाउन हम्मे हम्मे परेको थियो। मान्छे नै उडाउने बतास बेसरी लागेको थियो।
हामीलाई बाल छैन यो पऱ्यो नि। ल दामी आयो।
हामी भ्यू पोइन्टबाट फर्कने बेलामा यो बहिनीको खाजा घरमा चिया मोमो खाजा खाई आफ्नो होटलतर्फ लाग्यौँ।
झरिछन् नसराई चिन भण्डारी परिछन्, माया जाल फुल्छु म झिमझिम सानो नझिम्काउ परेली भुटुक्कै हुन्छु म, तलनी झरिछन् तलनी झरिछन् नसराई चिन भण्डारी परिछन्, माया जाल फुल्छु म झिमझिम सानो नझिम्काउ परेली भुटुक्कै हुन्छु म। भनेपछि होइन कस्तो भएर भन्ने कुरा बुझिरह।
यो चाहिँ हामी बसेको होटल बाहिरबाट देखिने दृश्य हो, जुन चाहिँ अत्यन्तै सुन्दर थियो।
हामी बिहान चिया खाएर लाग्यौँ रिङ्गो गुम्बातिर, जहाँबाट फोक्सुन्डो ताल र हिमालको सुन्दर दृश्य देखिन्थ्यो, जसको हामीले भरपुर फाइदा उठायौँ। हामी गुम्बा घुमेर फेरि झरनाको बाटो हुँदै फर्क्यौँ सैजौलतिर। होटेलका तेजेन्द्र दाईले पहिलादेखि नै कागमारा पास कसरी गर्ने भन्ने सल्लाह दिनुभएको थियो। त्यसका लागि पुङ्मो गाउँमा सहजीकरण पनि गर्नुभएको थियो। तर उहाँका एक स्टाफले अहिले कागमारामा अत्याधिक हिमपात भएको हुँदा पास गर्न कठिन भएकोले नजान सुझाव दिनुभयो र हाम्रो प्लानमा ट्विस्ट आयो। त्यसपछि अब हामी कागमारा पास नगरेर बलङ्ग्रा पास गर्ने भन्ने निर्णय गरी चरियो चेप्कातिर, जहाँ हामी पहिला खाना खाएका थियौँ। हामी चेप्काबाट बिहानै 6 बजे निक्ली झऱ्यौँ सुलीगढतर्फ। सुलीगढबाट हामी निकुञ्जलाई बाई बाई गर्दै तल हाइवेमा निक्ली एउटा जीप रिजर्भ गरी लाग्यौँ त्रिपुरा कोटतर्फ। त्रिपुरा कोट पुगेपछि हामीलाई त्रिपुरा सुन्दरी मन्दिर दर्शन गर्ने इच्छा भयो र हामी त्यही जीप लिएर त्रिपुरा सुन्दरी मन्दिर दर्शन गर्न अगाडि बढ्यौँ र हामी त्यही जीप लिएर कादरी पुल पनि जाने निर्णय गर्यौँ।
कतिसम्म देखाइदिनु त? फोटो कतिसम्म देखाइदिनु? झन्डा फोकस माथि।
कादोरी पुल भन्ने ठाउँमा आइपुग्यौँ। रारा निस्किनेछौँ। गाडीको यात्रा 2 घन्टाको थियो सुलीगढबाट, 2 होइन 2.5 घन्टा। हेरौँ यहाँबाट कति टाइम लाग्छ। अहिले 1 बजेर 31 मिनट गयो दिउँसोको। ठिक छ ठिक छ ठिक छ।
सो हेलो गाइज,
ल अब यस्तो गाह्रै छ, ठिकै मान्नुपर्ने छ।
गाह्रै छ यात्रा, हामीले रोक्नुहुन्न, जहाँ जाने प्लान गरेर त्यहाँ जानै पर्छ।
अब
रारा हामी पुग्ने छौँ भनेर हिँड्यौँ र अहिले यहाँ आइपुगेका छौँ हामी।
कहाँ हो थाहा छैन,
कहाँनिर यो थाहा छैन, यो नेरी अब यहाँ बाटो अब यताबाट जाने हो कि पारीबाट जाने हो कि वारीबाटै जाने हो कि, पारी दुईवटा बाटो छन्, कता जाने के जाने के थाहा छैन।
केही बाटो नि थाहा छैन, म्याप पनि छैन अहिले हामीसँग।
अब ड्राइभर पनि नयाँ नयाँ रहेछ, ल्याएर छोडिदियो।
उसले पनि यहाँ ल्याएर छोडिदियो पुलमा। त्यसपछि 3टा बाटो छ। अब हेरौँ कतिखेर कहाँ पुगिन्छ।
अब let's see, let's see.
1:30 बज्यो अहिले। अब हेरौँ कति बेलासम्म।
No map, no hotel, no next destination.
न नेटवर्क पनि केही पनि छैन हामीलाई फोन गर्नलाई।
छैन यहाँ यस्तो छ।
Network पनि छैन।
अब हेरौँ, let's see.